कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। माताजी पिताजीलाई स्मरण गर्दै यहाँ उपस्थित हुनुभएका सबै दिव्यजनमा मेरो सादर प्रणाम छ, बिहानीको नमन छ। हजुरहरू सबैलाई स्वागत श्रीमद्भागवत महापुराणको यस स्वाध्याय सत्रमा। बिहानीको सत्र तेस्रो स्कन्धमा हामी छौँ। छैठौँ अध्याय आज प्रारम्भ हुँदैछ। छैठौँ अध्यायमा विराट शरीरको उत्पत्ति कसरी भयो यसका बारेमा वर्णन गरिएको छ। यसैमा हजुरको पनि ध्यान जाओस्। ओम नमो भगवते वासुदेवाय। अथ षष्ठोऽध्यायः। ऋषिरुवाच इति तासां स्वशक्तीनां सतीनामसमेत्य सः प्रसुप्तलोकतन्त्राणां निशाम्य गतिमीश्वरः। सर्वशक्तिमान भगवानले जब देख्नुभयो कि यो जो सृष्टिका लागि जति जति तत्त्व मैले अगाडि बढाएको थिएँ यी त आपसमा सङ्गठित भएनन्, एक ठाउँमा रहेनन्। यी सङ्गठित नभएका कारणले यी मेरा महत्त्व आदि यी शक्तिहरू यी विश्व रचनाको कार्यमा असमर्थ भइरहेका छन्। यस प्रकारले भगवानले देख्नुभयो। यसैलाई यहाँ ऋषिरुवाच मैत्रेय ऋषिजी, ऋषि भन्नाले मैत्रेय ऋषि। अब यहाँ हजुरलाई थाहा छ मैत्रेय ऋषि र विदुरजीका बीचमा संवाद भएको, यो समागम भएको, हरिद्वारको पवित्र क्षेत्रमा जो भेट भयो त्यसैलाई यहाँ वर्णन गरिएको छ। इति तासां स्वशक्तीनां, इति तासानां यस प्रकारले उनका स्वशक्तीनां जो भगवानको आफ्ना शक्तिहरू थिए, महदादीनां शक्तीनां महदादीनां सतीनां त्यहाँ रहेका, स्थितानां त्यहाँनिर मिलेर नरहेका कारणले असमेत्य, सतीनाम असमेत्य, समेत्यको अर्थ भयो मिलेर, अनि असमेत्यको अर्थ भयो नमिलेका कारणले। सह उहाँ भगवानले प्रसुप्त लोकतन्त्राणाम, प्रसुप्त यी सुतिरहेका लोकतन्त्र, यो लोक संसारको रचना गर्न नसकेका यस्ता सुप्त स्थितिमा रहेका निशाम्य, निशाम्य देखेर, निशाम्य जानेर, यहाँनिर निशाम्यको अर्थ दृष्ट्वा देखेर, गतिम ईश्वरः, यस्तो गतिलाई जानेर, कसले? ईश्वरः, ईश्वरले जानेर। यसको वाक्य पुरा दोस्रो श्लोकमा हुन्छ, यसलाई पनि हेरौँ। यो श्लोकको भाव यही हो यहाँनिर। अच्छा, यसो गरौँ, दोस्रो श्लोक पनि पढेर यसको भाव एकै रूपमा हामी भनौँला है त। कालसंज्ञां तदा देवीं बिभ्रच्छक्तिमुरुक्रमः त्रयोविंशति तत्त्वानां गणं युगपदाविश। अब के गर्नुभयो?
माथिल्लो श्लोकमा मैत्रेय ऋषि बताउँदै हुनुहुन्छ विदुरजी महाराजलाई आफ्ना शक्तिहरूलाई जो स्थित भएका, कस्ता असमेत्य नमिलेर रहेका, यस्ता प्रसुप्त रहेका, जो लोकको रचनामा लागि परेका तर आफू एक्ला एक्लै भएका कारणले नसकेका यस प्रकारको गतिलाई देखेर भगवानले, यो पहिलो श्लोक भयो, भगवानले कालसंज्ञाम, अब काल संज्ञालाई जो देवी आफ्ना काल शक्ति जो माया त्यसलाई स्वीकार गर्नुभयो र भगवानले त्रयोविंशति तत्त्वानां गणम युगपद आविश, जो 23 तत्त्वको जो समूह थियो यो समूहमा भगवान प्रवेश गर्नुभयो। कालसंज्ञां तदा देवीं, जब यस प्रकारले देख्नुभयो ईश्वर माथि भगवानले कालसंज्ञां कालसंज्ञा भएकी तदा त्यस बेला देवीं देवीलाई, देवी माया देवीलाई या भनौँ प्रकृति देवीलाई बिभ्रत शक्तिम उरुक्रमः। बिभ्रत, बिभ्रतको अर्थ भयो स्वीकृत्य, स्वीकार गरेर। केलाई स्वीकार गरेर? शक्तिम शक्तिलाई स्वीकार गरेर, शक्तिम शक्तिलाई स्वीकार गर्नुभयो। शक्तिको अर्थ यो प्रकृतिलाई, मायालाई, माया रूपी आफ्नो शक्तिलाई स्वीकार गरेर कसले? उरुक्रम, उरुक्रमको अर्थ भयो सर्वसमर्थ भगवानले। माथि ईश्वरको अर्थ पनि त्यही आयो, सर्वसमर्थै आउँछ। त्यसैमा अर्को श्लोकमा जोडिदिनु भयो शक्तिम बिभ्रत उरुक्रमः, शक्तिलाई उरुक्रम भगवानले स्वीकार गरेर त्रयोविंशति तत्त्वानां, त्रयः विंशति, त्रयोविंशतिको अर्थ भयो 3 र 20। अझ हजुरका यहाँ पहिले यस्तो पनि चलन थियो कि क्या हो, थियो कि थिएन मलाई त थाहा भएन। यदि थियो भने भन्नु होला है। यसो मैले सुनेको थियो 23 भन्नु पर्यो भने कसरी भन्ने, अब हाम्रो नानी रामजीहरूले भन्नुहोला 23 भन्यो भने कसरी भन्ने भने हाम्रो यहाँ
एक बिस 3 हो गुरुदेव।
हाम्रो यहाँ त्यही हाम्रो यहाँ पनि यस्तै एक बिसी भन्थे है यहाँ। अब एक बिस हजुरको त्यहाँ त्यो हो, हाम्रो यहाँ चाहिँ यस्तो सुन्थ्यौँ हामीले है, एक बिसी 3 हुने हो, त्यही जो भन्नुभयो त्यही वाला बडा याद आयो अहिले, एक बिसी 3 भनेर भन्थे 23लाई। ल है म अगाडि बढेँ, फेरि यतापट्टि अरू कुरामा अल्झियो भने फेरि त्यतैका गफमा लागिन्छ कि, हुन त त्यो सबै कामकै हुन्छन्। तत्रयोविंशति तत्त्वानां, यो 23वटा जो तत्त्वहरूको गणम, गणम भन्नाले यो समूहमा युगपद आविशत, युगपद एकैपटकी सबैमा एकीकृत रूपले आविशत प्राविशत, यसमा भगवानले प्रवेश गर्नुभयो। यी दुई श्लोकमा के भयो, भगवानले यी तत्त्वहरूलाई अलग अलग रहेको देखेर यिनीहरूको गति यस्तै छ, एकमा नमिलुन्जेल यी काम हुनेवाला होइन भनेर आफ्नो माया शक्तिलाई स्वीकार गरेर एकैसाथ 23 तत्त्वमा प्रवेश गर्नुभयो। ठिक छ। अब यहाँ महर्षि मैत्रेयले विदुर ऋषिलाई यो बताउनु भएको हो। यो जो छैटौँ अध्याय यो चल्यो भगवानका द्वारा या भगवानद्वारा महदादिकले युक्त भएको विराट शरीरको सृष्टि कसरी भयो यसलाई बताउनु भयो। र हृदय प्राण आदि अधिदैव अधिभूत अध्यात्म आदिको पनि यो भेद यसमा गरिएको छ। अब यहाँ भगवानका शक्ति उनके यो महत अहंकार पञ्चतन्मात्रा, पञ्चमहाभूत, 10 इन्द्रिय, मन, अधिष्ठाता देवताहरू, यी अलग अलग, यी सब अलग अलग रूपले रहेका थिए। त यसका कारणले अलग अलग रूपले रहेका कारणले जो विश्व रचना गर्नु थियो, यो विश्वको रचनावाला कार्य सुतेको थियो। अर्थात् उनीहरूमा शक्ति त थियो, तर सबै कुराहरू सुतेका थिए, गर्न सकेनन्। यो स्थिति देखेर भगवानले कालशक्तिलाई स्वीकार गर्नुभयो। कालशक्ति यो प्रकृति जसले आफ्ना कार्यमा क्षोभ उत्पन्न गर्छ कि क्षोभ भने हलचल। अरे केही नगरेपछि काम कसरी होला भाइ? थचक्क बसिरह्यो भने काम हुन्छ? कार्यमा क्षोभ उत्पन्न गर्नेवाला हुन्छ यो प्रकृतिले। यसका विभिन्न गुणहरू यसमा रहेका हुन्छन्। त्यो प्रकृतिका साथमा प्रवेश गर्दाखेरि भगवानले यी 23 तत्त्वहरूमा एकैसाथ प्रवेश गर्नुभयो, यानि कि सबैलाई आफ्नो जीवनी शक्ति प्रदान गर्नुभयो, एकीकृत गर्नुभयो। 23 भन्नाले त हजुरलाई अब बताउनु पर्दैन हैन। 23 तत्त्व भन्नाले सिधै अर्थ के भयो भने के के लिनुहुन्छ 23 तत्त्वले? हजुरहरूले याद गर्नुभएको छ। अब भगवानले प्रकृतिलाई स्वीकार गर्नुभयो, आफ्नो माया शक्तिलाई स्वीकार गर्नुभयो। प्रकृति तत्त्वलाई यहाँ छोडिदिनु हुने हो भने त्यसका तल महत्त्व, महत्त्वका तल अहंकार, अहंकारबाट पञ्चभूत पञ्चतन्मात्रा, 10 इन्द्रिय एक मन भए, यी 23 भए है। हजुरहरू गन्ती गर्दै रहनु होला, प्रकृतिलाई छोडिदिनु होला। प्रकृतिलाई छोड्नु भयो भने 23 हुन्छन्, प्रकृतिलाई पनि लिनुभयो भने 24 हुन्छन्, अनि परमपुरुष भगवानलाई पनि लिनुभयो भने यहाँ 25 हुन्छन्। यसरी अब कति तत्त्ववाला बनाउने हो यस अनुसारले यहाँ रहन्छ। अब यसलाई हेर्नुहोस्, यहाँ भगवान यसमा प्रवेश गर्नुभयो। अब तेस्रो श्लोकलाई हामी यसै अनुसारले हामीले हेरौँ। सोनुप्रविष्टो भगवान् चेष्टारूपेण तं गणं भिन्नं संयोजयामास सुप्तं कर्म प्रबोधयन्। अब भगवान यसमा प्रविष्ट भएर यो जो जीवहरूका जो पहिलेका प्रारब्धहरू अदृष्ट नदेखिएका यस्ता आफ्ना कर्म संस्कारलाई जागृत गर्नुभयो अनि अलग अलग रूपले फेरि तत्त्व समूहलाई आफ्ना क्रिया शक्तिका द्वारा भगवानले एक आपसमा मिलाइदिनु भयो, संयोजयामास। अनि सबैका त्यहाँ अब सबै जो जीवहरूका पहिलेका प्रारब्धहरू पनि थिए, ती प्रारब्धहरूलाई पनि प्रारम्भ गरिदिनु भयो, जागृत गरिदिनु भयो। सोनुप्रविष्टः, सो अनुप्रविष्टः, त्यसका भित्र प्रवेश गरेका, देखिने रूपमा होइन, अनुप्रविष्ट अन्तर्यामी रूपेण प्रविष्ट या अन्तर्यामी रूपतया प्रविष्ट। भगवान अन्तर्यामी रूपले प्रवेश गर्नुभयो। भगवान चेष्टा रूपेण, के का रूपमा? क्रिया शक्तिका रूपमा, चेष्टाका रूपमा, क्रियाशक्त्या, क्रियाशक्तिका रूपमा तम गणम, त्यस गण समूहमा, को गण समूह? 23 का, महत्त्व अहंकार, पञ्चतन्मात्रा, पञ्चमहाभूत, इन्द्रिय, मन, त्यसमा त्यो 23 तत्त्वले युक्त भएको समूहमा चेष्टा रूपेण भगवान अनुप्रविष्ट। स भगवान चेष्टा रूपेण तम गणम अनुप्रविष्ट। भगवानले चेष्टा रूपले त्यस समूहमा प्रवेश गर्नुभयो। भिन्नम, अब यो भिन्न भिन्न रहेको गणलाई, समूहलाई भिन्नम संयोजयामास, संयुक्त पार्नुभयो, एक गराउनु भयो। अनि सुप्तम कर्म प्रबोधयन, सुप्त अवस्थामा रहेको जो जीवहरूको जो प्रारब्ध थियो, आफ्नो आफ्नो कर्म संस्कार थियो, त्यसलाई पनि प्रबोधयन, प्रबोध गर्दै जगाउँदै त्यसभित्र प्रवेश गर्नुभएको छ। यसलाई हजुरले यहाँ देख्नुभयो। यसैका द्वारा अहिलेसम्म कोही जन्मेका छैनन् त प्रारब्ध कहाँबाट भयो भने भगवानले त्यो प्रारब्ध पनि त्यहाँ पहिलेको प्रारब्धहरूलाई पनि जो सूक्ष्म रूपमा त्यहाँ प्रवेश गराइदिनुहुन्छ। अब सबैका क्रिया शक्तिका द्वारा सबैमा क्रिया उत्पन्न भयो। जीवहरूको अदृष्ट भन्नाले त्यो प्रारब्धलाई पनि भगवानले जब जागृत गरिदिनु भयो, त्यसपछि जो सबै प्राकृतिक तत्त्वहरू जो अलग अलग थिए सबैलाई एकमा मिलाइदिनु भयो। प्रबुद्ध कर्मा दैवेन त्रयोविंशतिको गणः प्रेरितो जनयत स्वामिर् मात्राभिरधिपुरुषम्। यस प्रकारले जब भगवानले अदृष्टलाई कार्यतर्फ प्रेरित गरिदिनु भयो, तब ती 23 तत्त्वका समूहले भगवानको आफ्नो प्रेरणाले आफ्नै अंशका द्वारा अधिपुरुष त्यस विराटलाई उत्पन्न गरे, यानि कि त्यो त्यही रूपमा परिवर्तित भइहाल्यो। त्यसैद्वारा त्यो विराट पुरुष बन्न गयो। ती सबैमा भगवानको शक्ति उत्पन्न भयो। अनि त्यसैमा जब भगवानले पहिलेका प्रारब्ध, पहिले कसले कस्तो कस्तो कर्म गर्नुपर्ने हो, यो सबै त्यसमा निश्चित गरिदिएपछि, चाहे सूर्य हुन्, चन्द्र हुन्, वायुदेव हुन्, अग्निदेव आदि हुन्, वरुण आदि हुन्, यी सबैले आफ्ना अनुसारको कर्म गर्ने भनेर त्यसको तत्त्वलाई सूक्ष्म रूपले जब राखिदिनु भयो, तब त्यहाँबाट विराटको उत्पत्ति भयो। प्रबुद्ध कर्म देवेन दैवेन, दैवेन प्रबुद्ध कर्म। प्रबुद्ध कर्मको अर्थ के हुन्छ? एकदमै ज्यादा प्रबुद्ध कर्म भएका, यानि कि क्रियाशक्ति जसमा स्पष्ट भएको छ, दैवेन ईश्वरद्वारा प्रेरित छ, प्रेरित भएको यो जो क्रियाशक्ति पनि देखिएको, त्रयोविंशतिको गणः, यो 23 तत्त्वको जो समूह छ, यसले प्रेरित भगवानद्वारा प्रेरित भएर अजनयत प्रकट गर्यो के स्वाभिर्मात्राभिः अधिपुरुष। स्वाभि भन्नाले आफ्ना, स्वाभि आफ्ना, मात्राभि भने अंशहरूका संयोगबाट अधिपुरुषम एक अधिपुरुष शरीरलाई प्रकट गर्यो। यही अधिपुरुष शरीर भनेको नै विराट पुरुषको शरीर हो। यसैलाई प्रकट गरे ती सबै तत्त्व आपसमा मिलेपछि। यहाँ कुरा स्पष्ट भयो, जसको क्रियाशक्तिलाई भगवानले प्रबुद्ध गरिदिनु भयो, यस प्रकारका अब प्रबुद्ध भएका यानि कि एकदमै माथि बढेका यी क्रियाशक्तिले युक्त भएका 23 तत्त्वका समूहले आफ्ना अंशबाट अधिपुरुषम विराट देहम त्यसलाई के गर्नुभयो? अजनयत उत्पन्न गर्नुभयो। परेण विशदा स्वस्मिन् मात्रया विश्वसृड्गणः चुक्षोभान्योन्यमासाद्य यस्मिन् लोकांश्चराचराः। अर्थात् यसैलाई फेरि यहाँनिर भनियो, के भनिन्छ भने जब भगवानले अंश रूपले आफूलाई त्यस शरीरमा यानि कि त्यहाँ प्रवेश गराउनु भयो, तब त्यो विश्व रचना गर्नेवाला जो महत्त्व आदिको यो समूह त्यहाँ थियो, एक दोस्राका साथमा मिल्यो।
मिलेपछि कुनै न कुनै परिणाममा प्राप्त भयो। यी 23 तत्त्वहरूको परिणाम नै विराट पुरुष हो, जसमा चराचर जगत विद्यमान रहेको छ। एक तत्त्व अर्कोमा मिल्यो भने केही न केही त हुन्छ नि, अर्को चिज कुनै नयाँ चिज त देखिन्छ नि। हजुरले देख्नुभयो होला, एक किसिमको रङ हैन, एक रङ छ है एक ठाउँमा, अर्को रङ अर्कातिर छ। एक रङ अर्कामा मिलाइदिनुहोस् त के हुन्छ? तेस्रो रङ बन्न जान्छ। बन्छ कि बन्दैन? नभए यसपछि विचार गर्नु होला। एक रङमा अर्को रङ मिसाइदिनु भयो भने ती दुवै रङ बन्दैनन्, तेस्रो रङ बन्न पुग्छ, यानि कि नयाँ परिवर्तन आउँछ। यही यहाँनिर भनिएको हो। परेण विशता स्वस्मिन्, परेण विशता स्वस्मिन्, परेण परेण परमेश्वरेण विशता प्रविशता, ईश्वरेण प्रविशता, ईश्वरले जब त्यसमा प्रवेश गर्नुभयो, स्वस्मिन्, स्वस्मिन् आफैमा, आफ्ना, आफ्ना मात्रया, स्वस्मिन् माने आफ्ना मात्रया अंशका द्वारा विश्वसृगण, विश्वसृगण विश्वको सृजना गर्नेवाला, यो गण भन्नाले यो महत्त्व आदिको जो समूह छ, विश्वसृजाम सत्वादीनाम गण समूह यो स्थित भएका। चुक्षोभ, अब यही चाहिँ चुक्षोभ परिणतः, चुक्षोभ शब्द हो, त्यसमा क्षोभ उत्पन्न भएर परिवर्तन भयो, विराट देहमा त्यो परिणत भयो। अन्योन्यम आसाद्य, अन्योन्यम अन्य अन्यम अरू अरू तत्त्वहरूसँग एक आपसमा आसाद्य मिलेर यस्मिन लोकाः चराचराः, त्यो फेरि विराट देह कस्तो भयो, जुन विराट देहमा लोकाः सम्पूर्ण लोकहरू चर हुन् चाहे अचर हुन् सबै त्यसमा रहेको छ, सबै लोकहरू त्यसमा रहेको त्यो सम्पूर्ण भनौँ न एक किसिमले विश्व सृष्टि नै रहेको यस प्रकारको विराट पुरुषको देह त्यो बन्न गयो। ठिक छ हैन? यो कुरा बुझियो। ब्रह्माण्डको उत्पत्तिलाई परेण विशता यस श्लोकका माध्यमले भनिएको छ। परमात्माले जब विराट शरीरमा प्रवेश गर्नुभयो, विश्व रचना गर्नेवाला यी 23 तत्त्वको समूह आपसमा मिलेर यो चरात्मक चर अचरात्मक ब्रह्माण्डमा क्षोभ उत्पन्न गरे, चुक्षोभ, त्यसैले त्यो फेरि परिणत भयो। किनकि त्यसभन्दा पहिले त त्यो पूर्ण थिएन। अब अगाडि के के हुन्छ त्यो विराट पुरुषको आकारमा त देखियो, तर अहिले पनि त्यो एक ब्रह्माण्डको रूपमा छ। एउटा पुरुषाकृतिमा त्यसको रूप देखिएको छैन, अझ पनि त्यसमा केही अझ बाँकी छ। ब्रह्माण्डलाई ब्रह्माण्डकै पूर्णता हुन अझ बाँकी छ। त्यसै बारेमा यहाँनिर भनिन्छ, हिरण्मयः सपुरुषः सहस्र परिवत्सरा आण्डकोश उवासाप्सु सर्वसत्त्वोपबृंहितः। अब के भयो? त्यो एक अण्डका रूपमा त्यो ब्रह्माण्ड जलका भित्र कस्तो छ? त्यो हिरण्मय छ, सुवर्णमय विराट त्यो अण्ड त्यो जलका भित्र सपुरुष सहस्र परिवत्सरा 1000 दिव्य वर्षसम्म त्यसमा रहिरह्यो। आण्डकोश उवासाप्सु सर्वसत्त्वोपबृंहित, जलका भित्र नै हिरण्मय विराट पुरुष सम्पूर्ण जीवहरूलाई साथमा लिएर, सब जीवहरूको माथि भगवानले प्रारब्धलाई त सबको प्रकट गरिदिनु भयो नि त। अब त्यो प्रारब्धका अनुसारले प्रकट हुँदै जाने हो। यहाँनिर पहिलेको समयको आफूले गरेका कर्म अनुसारको जो शेष बाँकी छ त्यसलाई गर्नुपर्नेवाला भोग यो प्रारम्भ हुने बित्तिकै प्रारम्भ भइहाल्छ। यो सृष्टि दोबारा हुने बित्तिकै त्यो प्रारम्भ भइहाल्छ। जलका भित्र त्यो कोष एक, त्यो अण्ड 1000 वर्षसम्म त्यत्तिकै रह्यो। त्यो काल शक्ति योग भन्ने अस्ति पढेका थियो। कुनै पनि कुराको पूर्णता हुनमा समय लाग्छ। त्यो अण्ड त्यस्तै रह्यो जलमा 1000 वर्षसम्म। जसरी गर्भ उत्पन्न हुन्छ 9 महिनासम्म त्यत्तिकै रहन्छ, त्यस्तै त्यो आफ्ना आश्रय रूप जलका भित्र 1000 वर्षसम्म त्यस्तै त्यसमा रह्यो। हिरण्मयः स पुरुषः, त्यो कस्तो छ? हिरण्मयः पुरुषः, हिरण्मय सुवर्णमय विराट पुरुष, सहस्र परिवत्सरान 1000 वर्षसम्म, 1000 दिव्य वर्षसम्म आण्डकोश, आण्डकोशे त्यो कोषभित्र, त्यो ब्रह्माण्डभित्र, त्यसैभित्र भनौँ, उवासाप्सु, उवास अप्सु, उवास त्यसमा रहिरह्यो। कहाँ रहिरह्यो? अपसु, अप भने जलमा। अनि कसरी थियो, कस्तो थियो, त्यसको स्थिति के थियो? सर्वसत्वोपबृंहिता, सर्वसत्व उपबृंहिता, सर्व सबैका, कसका? सत्व जीवहरूका सबै कुराहरूलाई उपबृंहिता ग्रहण गरेको छ जसले, या राखिराखेको छ जसले, साथमा लिएर बसेको छ। यस प्रकारको जलभित्र त्यो स्थानमा सबै प्राणीहरूका त्यो जीवहरूलाई उनीहरूको प्रारब्ध समेत साथमा लिएको त्यो हिरण्मय विराट पुरुष ब्रह्माण्डभित्र जलमा 1000 वर्षसम्म, 1000 दिव्य वर्षसम्म त्यसमा रहिरह्यो। त्यही विराट पुरुष जसलाई अधिपुरुष भनेको हो। ठिक छ। आफूसँगै शयन गर्नेवाला सबै जीवहरूका साथमा त्यसभित्र त्यत्तिकै पल्टिरह्यो। अब अर्को श्लोकलाई, सातौं श्लोकलाई हामी हेर्छौँ। सबै विश्वसृजां गर्भो देवकर्मात्मशक्तिमान् विबभाजात्मनात्मान मेकधा दशधा त्रिधा। अब यहाँ के गर्यो हजुरले हेर्नुहोला। त्यो विश्वको संसारको रचना गर्नेवाला तत्त्वहरूको त्यो गर्भ थियो। त्यो गर्भ कस्तो थियो? ज्ञानले युक्त थियो। किनकि भगवानसँग पहिले प्रार्थना गरिएको हो नि त, प्रभु हामीलाई ज्ञान दिनुहोस्। क्रियाले युक्त थियो। अनि त्यहाँ पनि त्यो भगवानसँग प्रार्थना गरेका थिए नि देवताहरूले, त्वं नः स्वचक्षु परिदेहि शक्त्या देव क्रियार्थे यदनुग्रहाणाम। गएको अध्यायको अन्तिममा श्लोकमा के भन्नुभएको थियो? हे प्रभु हामीमाथि अनुग्रह गर्नुहोस्, ब्रह्माण्ड रचनाका लागि हजुरले हामीलाई क्रियाशक्ति दिनु पर्यो, यसका साथमा ज्ञान शक्ति पनि दिनु पर्यो। हामी हजुरको प्रार्थना गर्दछौँ। यो प्रार्थना गरिएको थियो, त्यही अनुसारले भगवानले ज्ञान शक्तिका साथमा क्रियाशक्ति र ज्ञान शक्ति प्रदान गर्नुभयो। अब यसका साथसाथै ज्ञान शक्ति दिनुभयो, देव कर्म आत्मशक्तिवान, ज्ञान शक्ति, क्रिया शक्ति र आत्मशक्ति। यस प्रकारले त्यो गर्भ रहेको थियो। यी शक्तिहरूका द्वारा त्यस गर्भले स्वयं आफूलाई कुन रूपमा स्थापित गर्यो? एक हृदय रूपमा अनि एकधा विभभाजतमान आत्मानम एकधा दशधा त्रिधा सवै विश्वसृजाम उनै निश्चय नै विश्वसृजाम विश्वको रचना गर्नेवाला गर्भ हो, त्यो गर्भ कार्य रूप देव कर्म आत्मशक्तिमान। देव भन्नाले ज्ञान शक्तिले युक्त, कर्म भन्नाले क्रिया शक्तिले युक्त, आत्मशक्ति भन्नाले आत्मशक्तिले युक्त भएर, मान भन्नाले युक्त भएर सहित विभभाज, विभभाज विभक्त गर्यो, आफूलाई बाँटिदियो। आत्मना आत्मानम कसले बाँटिदियो? को आयो बाँट्न? अरे आत्मना आफै बाँट्यो। कसलाई बाँट्यो? आफैलाई बाँटिदियो। आत्मना आत्मानम एकधा एक प्रकारले, एक प्रकारले कसरी बाँट्यो? एक प्रकारले ज्ञान शक्तिका रूपमा बाँटिदियो। ठिक छ, एक ज्ञान शक्तिका रूपमा बाँटिदियो के? हृदयका रूपमा दशधा। अनि कर्म शक्तिलाई, क्रिया शक्तिलाई 10 रूपमा बाँटिदियो। कसरी? 10 प्राणका रूपमा। दशधा भन्नाले प्राण रूपेण 10 प्राणका रूपमा आफूलाई बाँटिदियो। अनि यसैका साथमा आत्मशक्तिमान, आत्मशक्तिमान यो त्रिधा, आत्मशक्तिलाई त्रिधा तीन रूपमा बाँटिदियो। यो त्रिविध ताप भन्नुहुन्छ, त्यो ताप भन्दा पनि पहिले अधिदैव, अध्यात्म र अधिभूत रूपले यो तीन प्रकारले आफूलाई विभक्त गर्यो। अब त्यसभित्र जो माथि आयो नि ज्ञान शक्तिका रूपमा हृदयमा, अनि कर्म शक्तिका रूपमा क्रियाका रूपमा प्राणलाई 10 प्रकारको प्राण, अनि आत्मशक्तिका रूपमा आत्मशक्तिलाई अधिदैव, अध्यात्म र अधिभूत रूपले तीन प्रकारले विभभाज आफूलाई विभक्त गरिदियो। अब यहाँनिर 10 प्राण त हजुरलाई थाहा छँदैछ। प्राण, अपान, समान, व्यान, उदान, यी पाँचवटा भए, पाँचवटा उपप्राण भए। नाग, कूर्म, कृकल, देवदत्त र धनञ्जय नाम गरेका यी 5 उपप्राण, 5 पूर्ण प्राण, जम्मा मिलाएर कति प्राण? 10 प्राणका रूपमा यसलाई यहाँनिर हृदय 1, 10 प्राण 2, अनि अध्यात्मादि यो 3 आत्मशक्ति, यो 3 प्रकारले विभाजन गरेको यहाँ वर्णन भयो। ठिक छ हैन? महदादिको कार्यभूत जो विराट थियो, महदादिको कार्य के बन्यो? विराटका रूपमा बन्यो। त्यो देव शक्तिले युक्त, ज्ञान शक्ति भन्नाले देव शक्तिले युक्त थियो, कर्म शक्तिले युक्त थियो, अर्थात् क्रिया शक्तिले युक्त थियो, आत्मशक्तिले युक्त थियो, भोक्तृ शक्तिले युक्त थियो। त्यसले आफैले आफ्नो ज्ञान शक्तिका द्वारा हृदय अवच्छिन्न चैतन्यको रूपमा आफूलाई विभक्त गर्यो। क्रिया शक्तिका द्वारा 10 प्राणका रूपमा विभक्त गर्यो। आत्मशक्तिका द्वारा अध्यात्म आदि, अध्यात्म, अधिभूत, अधिदैवका रूपमा 3 प्रकारले विभक्त गर्यो। अब यो त 10 प्राणका रूपमा हजुरलाई थाहा छ, अहिले भर्खरै मैले भने यस प्रकारले विभक्त गर्यो आफूलाई। अब हेरौँ, साध्यात्म साधि, ए एउटा माथि एष ह्यशेष सत्त्वानामात्मांशः परमात्मनः आद्योऽवतारो यत्रासौ भूतग्रामो विभाव्यते। अब 8 नम्बरको श्लोकमा भनियो यो जो विराट पुरुष नै अहिलेसम्म जीवको रूपमा उत्पन्न हुनेवाला यो नै हो। प्रथम जीव भएका कारण यो विराट पुरुष, यो विराट रूप सबै जीवहरूको यो आत्मा हो। अनि जीव रूप भएका कारणले यो परमात्माको अंश हो। अनि केही कस्तो छ भनेर देखिनेवाला भएका कारणले, अभिव्यक्त हुने भएका कारणले, अभिव्यक्त जसलाई के भन्न सक्नुहुन्छ, आँखा छन्, अहिलेसम्म त आँखा निस्केका छैनन्, मुख छ, कान छ, रौँहरू छन्, यस्तो छाती छ, पेट छ, यी जङ्घा छन्, गोडाहरू छन्, तर अहिलेसम्म भएको छैन है। यो मैले खालि भन्नु खोजेको। यो अभिव्यक्त हुने हुनाले यसलाई के भनियो? अभिव्यक्त हुने हुनाले यसैलाई भगवानको पहिलो अवतार यसैलाई भनिन्छ। ठिक छ नि? भगवानको अवतारको रूपमा यसैलाई भनियो है। ल हजुर सुन्दै रहनु होला। अब निद्रै आइहाल्यो भने त के गर्नु हैन? निद्रै आइहाल्यो भने त एकछिन यसो सुत्नु होला, नभए नसुत्नु होला है, सुन्नु होला है। ल यसैलाई श्रवण गरौँ। एष हि अशेष सत्त्वानाम आत्मा अंश परमात्मनः। एष हि यो नै, यो विराट पुरुष नै अशेष सत्त्वानाम, अशेष माने केही पनि शेष नराखिकन, अशेषको अर्थ भयो केही पनि बाँकी नराखिकन। अशेषको अर्थ के भयो? केही पनि बाँकी नराखिकन। अर्थ के भयो त? सबै भन्ने अर्थ आयो अशेष। केही पनि शेष नरहने अर्थात् सबै। एष हि अशेष सत्त्वानाम, सत्त्वानाम सबै प्राणीहरूको, प्राणीनाम आत्मा अंश, आत्मा यो सबै प्राणीहरूको यो आत्मा हो, समष्टि चेतन रूप यो हो। अंश यो जीवहरूको या जीवको प्रथम अंशको रूपमा रहेको कसको? परमात्मनः, यो परमात्माको आद्य अवतार, आद्य अवतार पनि हो। यत्रासौ, यत्र जहाँ असौ यो विराटमा भूतग्रामो विभाव्यते, भूतग्राम भूत भन्नाले प्राणीहरूको, ग्राम भन्नाले समुदाय, विभाव्यते यो प्रकटित हुन्छ। यो जीवको प्रथम अंशको रूपमा रहेको छ। यो विराट पुरुष सबै जीवहरूको समष्टि रूपमा चेतन रूपमा यो छ। यो विराट परमात्माको प्रथम अवतार पनि यो हो। यसैलाई भगवानको पहिलो अवतारको रूपमा पनि गनिन्छ। अब यहाँनिर विराट पुरुषलाई के भनियो? हजुरले बुझ्नुभयो, प्राणीहरूको यो आत्मा हो। जीव रूप भएका कारणले परमात्माको अंश हो। प्रथम अभिव्यक्त भएका कारणले भगवानको आदि अवतार हो। अनि पछि गएर यसैमा नारायणको अभिव्यक्ति भएका कारणले विराट पुरुषलाई अवतार भनिएको हो है। यो विराट पुरुष भन्नाले यहाँनिर यसै जलमा रहेका कारणले, जल माने नार, नारमा लामो समयसम्म रहेका कारणले यिनैको नाम के भयो? नारायण भयो। यो पछि आउँछ है, कुरा आउँछ, सबै आउँछ, हामीले हतारमा भनिहाल्नु पनि परेन, तर अहिले यो आएका कारणले हजुरलाई मैले बताएँ।
हैन? किनकि जे जे भागवतमा कुरा लेखेका छन् त्यही पढ्दै जाने त हो। हामीले के रहेछ भनेर यस्तै हो, पढ्दै जाने हो। अब जति रहेछ त यही रहेछ भन्ने हामी बुझौँला। त यहाँसम्म हुँदाखेरि अब यहाँ यसलाई के बताइयो? भगवानको आदि अवतार यो हो। आदि अवतार माने पहिलो अवतारको रूपमा। अब नारायण नाम अहिले यहाँ भएको छैन है। अहिले यो विराट रूपको विराट पुरुषलाई यसरी भनिएको छ। पूर्ण रूपमा विराट पुरुषको रूपमा यो प्रकट भएको पनि छैन, एउटा ब्रह्माण्डको रूपमा अहिले छ। भित्रभित्रै यसमा गतिविधिहरू भइरहेका छन्। यस प्रकारले बुझ्नुहोस् है, यसमा भित्रभित्रै आआफ्ना गतिविधिहरू चलिराखेका छन् है। ल यसैलाई हामी हेरौँ 9 नम्बरको साध्यात्म साधिदैवश्च साधिभूत इति त्रिधा विराट प्राणो दशविध एकधा हृदयेन च। अब यहाँ माथिकै कुरालाई फेरि भनेको है, यो तीन प्रकारले इति त्रिधा, तीन प्रकारको, एक प्रकारको र 10 प्रकारको यो भयो। यो हो भन्नु खोजेको कस्तो? अध्यात्म, अधिभूत र अधिदैवको रूपमा तीन प्रकारको। साध्यात्म अध्यात्मका सहित, साधिदैवश्च अधिदैवका सहित, साधिभूत अधिभूतका सहित, इति त्रिधा, यो तीन रूपको छ। अनि विराट प्राणो दशविध, प्राणका रूपमा यसलाई विभाजन गर्ने हो भने यो 10 प्रकारको छ। एकधा हृदय छ, यसलाई एक हृदयका रूपमा यदि हजुरले भन्ने हो भनेपछि यो कस्तो रूपको छ? यो त एकै रूपवाला भयो। त यो आफूलाई यो जो 23 तत्त्ववाला यहाँ बतायो नि, यो 23 तत्त्ववाला अध्यात्मको रूपमा, अधिभूतको रूपमा, अधिदैवको रूपमा पनि यो रहेको छ, यो बताउन खोजेको। अब अधिदैव को भए त यसमध्ये कसरी विभाजन गरियो? अधिदैव भन्नाले यो जो सात्विक अहंकारबाट जो जो उत्पन्न भएका थिए नि, ज्ञान शक्तिले युक्त भएका जो छन् नि, को भए? मनका साथमा यी 10 इन्द्रियका अधिष्ठाता देवताहरू, यी त अधिदैवका रूपमा भए। अनि जति पनि ज्ञान क्रियामय छन् 10 इन्द्रियहरू, यो अध्यात्म भए है। अनि अधिभूत भन्नाले पञ्चतन्मात्रा र पञ्चमहाभूत, यो अधिभूत भए। यस प्रकारले आफूलाई अलग अलग विभाजन गरे। हृदय एक त छँदैछ, अनि तीन यो भइहाल्यो। अनि शरीरका विभिन्न कर्म गर्नेवाला विभिन्न ठाउँमा श्वास प्रश्वास चलाउने हो कि वा शरीरका अरू फङ्सन अगाडि बढाउने हो कि, यस प्रकारले 10 विधा प्राण हो, 10 प्रकारको प्राणको रूपमा यो रहेको छ, यो भएको छ भनेर यहाँनिर यो वर्णन गरिएको। जो माथिको श्लोकमा भनियो 8 नम्बरको श्लोकसम्म जो माथि अध्यात्मादिको कुरा, इन्द्रिय आदिको कुरा गरिएको हो, यसैको यो व्याख्याका रूपमा प्राणका रूपले 10 प्रकारले, हृदयका रूपले एक प्रकारले, अध्यात्मका रूपले यो 3 प्रकारले यसलाई भनिएको छ। यसैमा अब हामी 10वां श्लोकलाई हेरौँ। स्मरन् विश्वसृजामीशो विज्ञापितमधोक्षजः विराज मतपत स्वेन तेजसैषां विवृत्तये। अब फेरि अब हेर्नुस् है, विश्वको रचना गर्नेवाला यो महद आदि यसका अधिपति स्वामी भगवानले उनीहरूको प्रार्थनालाई स्मरण गरेर वृत्तिहरूलाई जगाउने उद्देश्यले आफ्ना तेज रूप, कस्तो तेज रूप, चेतन रूप तेजका द्वारा त्यस विराट पुरुषलाई प्रकाशित गर्नुभयो, त्यसलाई जगाउनु भयो। कसलाई? त्यो जो 1000 दिव्य वर्षदेखि जलमा पल्टिरहेको थियो त्यस ब्रह्माण्डलाई, त्यो विराटलाई जगाउनु भयो, आफ्नो तेज प्रदान गर्नुभयो। अरे उठ, अब त म पनि आइसकेको छु। स्मरण विश्व सृजाम ईशो विज्ञापितम अधोक्षजः। अधोक्षज, अधः अक्षज। अब यहाँनिर अधोक्षज त भगवानको नाम हो, अधोक्षजका बारेमा भनियो। अक्षाणी ज्ञान कर्मेन्द्रियाणि, यो ज्ञान र कर्म इन्द्रियहरू, तेषां ज्ञानजनितम यद विषय ज्ञानम, जो ज्ञान र कर्म आदिका द्वारा जो विषयको ज्ञान हुन्छ त्यो भगवानसम्म पुग्दैन, भगवानभन्दा तलै त्यो रहन्छ। तद अध क्षीयते, यस्मात् स अधोक्षज। भगवानसम्म यो बाहिर विषयजनित इन्द्रियजनित यो ज्ञान त्यहाँ पुग्दैन। त यस्ता अधोक्षज, अब यो त अलग अलग अर्थका रूपमा भयो। अधोक्षज भगवानले सर्वे सर्वा ईश पनि साथमा जोडिदियो है। इन्द्रियातीत अधोक्षजको एक अर्थ यसरी पनि लगाउन सकिन्छ, इन्द्रियातीत इन्द्रिय भन्दा पनि टाढा रहनुभएका, टाढा रहेका यस प्रकारका ईश सर्वे सर्वा सर्वसमर्थ भगवान ईश्वरले स्मरण विश्वसृजाम, स्मरण स्मरण गरेर विश्वसृजाम यो विश्वको सृजना गर्ने वाला 23 तत्त्वको समूहले जो पनि विज्ञापितम, जो पनि विज्ञापन दिएको थियो, विज्ञापनको अर्थ भयो प्रार्थना। यहाँनिर विज्ञापन नसम्झनु होला, अहिलेको संसारमा दिनेवाला विज्ञापन जस्तै नसम्झनु होला। हुन त त्यही हो, एउटा जो अनुरोध गर्नुभएको थियो, जो प्रार्थना गर्नुभएको थियो, प्रभु हामीलाई ज्ञान शक्ति दिनुहोस्, हामीलाई क्रिया शक्ति दिनुहोस्, हामीलाई आत्मशक्ति दिनुहोस्, यी सबै विज्ञापितम अधोक्षज, यस प्रकारका भगवानले विराजमतपत, विराजमतपत, विराजम अतपत, विराजलाई यानि कि विराटलाई अतपत त्यसलाई तपद्वारा प्रकाशित पारिदिनु भयो। अतपत तपद्वारा, तपेन प्रकाशितम, तपका द्वारा प्रकाशित गरिदिनु भयो। कसरी? स्वेन तेजसा एषां विवृत्तये, स्वेन आफ्ना तेजसा तेजका द्वारा, कुन तेजका द्वारा? चित्त शक्त्या, चित्त शक्तिका द्वारा, चेतन शक्तिका द्वारा, एषां विवृत्तये, एषां यिनीहरूको विवृत्तये विविध वृत्ति लाभाय, विभिन्न नाम रूप प्रकट गर्न, विभिन्न वृत्ति लाभका लागि यसमा चेतन रूप तेजद्वारा यिनीहरूलाई प्रकाशित गर्नुभयो, अर्थात् यिनीहरूलाई जगाउनुभयो। यसैलाई हेर्नुहोस् है, अध्यात्म इत्यादि भेदहरूको विस्तारका लागि नै यो श्लोक भनिएको छ। पहिले साध्यात्म भन्ने 10 यो 9वां श्लोक थियो, साध्यात्म साधिदैवश्च। यहाँ त्यस विराटका भित्र एक रूप हृदयले 10 रूप प्राणका रूपमा अनि 3 प्रकारले अध्यात्मादिका रूपमा विस्तार गर्नुभयो या आफूलाई विभाजन गर्नुभयो भन्नुभएको थियो नि। त यहाँनिर जो पहिले प्रार्थना गरिएको थियो देवताहरूका द्वारा त्यसैलाई स्मरण गर्नुभयो। भगवानले सबैको वृत्ति जगाउने उद्देश्यले चित्त शक्तिका द्वारा विचार गर्नुभयो कि म यस विराटलाई यस प्रकारको बनाइदिन्छु, यो विचार गर्नु। यस्य ज्ञानमयं तपः, जुन परमात्माको तप कस्तो हुन्छ त्यो अतपत भन्यो नि, अतपत जो प्रकाशित गर्नुभयो कस्तो रूप हुन्छ, यस्य ज्ञानमयं तपः, जो तप ज्ञान स्वरूप हुन्छ, उन सबैको अनेक प्रकारको वृत्ति प्रदान गर्न, सबैलाई कुनै न कुनै वृत्ति दिनु पर्यो। त्यसैले भगवानले परमात्माले विराट पुरुषलाई विराटलाई उद्बोधित गर्नुभयो, प्रकाशित गर्नुभयो, या उद्बोधितको अर्थ भयो जगाउनु भयो, बिउजाउनु भयो। अब अलिकति हलचल भएपछि अब के के का रूपमा प्रकट हुन्छन् यसलाई हेरौँ है त। यसै कुरालाई अब यसको बडा महत्त्वपूर्ण भाग। अहिलेसम्म त हामीले के सुन्यौँ प्रभु, अहिलेसम्म हामीले श्रवण गर्यौँ यी येन केन रूपमा यो विराट पुरुषको उत्पत्ति भएको सुतेको विराट पुरुष भगवानका शक्ति चेतन शक्तिका द्वारा जब त्यसलाई जगाइयो अनि जागृत भएपछि अब के के अवस्थामा हुन्छ अबको कुरा। अहिलेसम्म जति केही निद्रा लागेर सुते भए पनि, अलिकति झुम्म झुम्म बिहानको योग आदिबाट भइरहे पनि अब चाहिँ ध्यानपूर्वक यसलाई श्रवण गर्नुहोला। यस्तै यस्तै छ, त्यहाँ के छ यहाँ पनि यस्तै छ। ल अब अगाडि बढौँ है त। अब हेर्नुहोस् 11 नम्बरको श्लोकलाई हामी ध्यान दिउँ। अथ तस्याभितप्तस्य कति चायतनानिह निरविद्यन्त देवानां तानि मे गदतः शृणु। अब यहाँनिर मैत्रेयजी भन्दै हुनुहुन्छ, हे विदुरजी, अब जब त्यो विराट पुरुष जागृत भयो, जागृत हुने बित्तिकै देवताहरूका लागि कति कति स्थान प्रकट भए, तीजी त्यसमा अनेक अनेक तत्त्वहरू, अनेक अनेक प्राण आदि, अधिभूत अधिदैव र अध्यात्म त्यसमा जो जो रहे उनी सबैका लागि कस्ता कस्ता स्थान प्रकट भए, अब म त्यो बताउँछु। अथ तस्याभितप्तस्य, अथ त्यसपछि, तस्य त्यो परमात्माले, अभितप्तस्य त्यो विचार रूपी जो तप गर्नुभयो, यानि कि जसरी जगाउनु भयो विराट पुरुषले, कतिधा यतनानि कतिधा आयतनानि, कतिधा कति प्रकारका आयतनानि स्थानानि, यो कति प्रकारका कस्ता कस्ता स्थानहरू निरविद्यन्त, निरविद्यन्तको अर्थ भयो निश्चय रूपले यी प्रकट भए। के देवानाम, यी देवताहरूका यी स्थानहरू जो 23 तत्त्वको रूपमा रहेका देवताहरू थिए उनीहरूका लागि कति कति स्थान प्रकट भए। तानि मे गदतः, म त्यसलाई अब भनिरहेको छु। गदतः अर्थ मैले भनेको यो चाहिँ अब म तिमीलाई बताउँछु, सुन, श्रेणु, यसलाई अब तिमी सुन भनेर यहाँनिर भन्नुभएको छ। अब यसै कुरालाई यहाँनिर हेरौँ। पहिले परमात्माले सङ्कल्पद्वारा विराट पुरुषलाई जगाउनु भयो। अनि त्यस पश्चात विराट पुरुषमा मुख्य रूपले कति कति स्थानहरू प्रकट गर्नुभयो। यो हजुरलाई पनि जिज्ञासा होला, यो कसरी को पहिले उत्पन्न भयो, को पश्चात उत्पन्न भयो, यो जान्ने इच्छा विराट पुरुषबाट उत्पन्न भएको कुरा त हामीलाई सधैँ जिज्ञासा लागिरहन्छ। अब यसलाई हजुरहरू सुन्नुहोस् त, विराट पुरुषबाट पहिले को उत्पन्न भयो, त्यसपछि के उत्पन्न भयो, एक एक गरी उत्पन्न भए कि सबै उत्पन्न भए, यो सबै जान्ने इच्छा त सबैको छ होला। गरौँ त यो कुरा प्रारम्भ गरौँ त, ल भन्नुहोस्। ठिक छ, अब प्रारम्भ गरौँ। अब यो सृष्टिको क्रममा विराट पुरुषको भगवानको चेतना शक्ति प्रदान गरेपछि एक एक अङ्गको प्राकट्य भयो। ल अब यसलाई प्रारम्भ गरौँ। योभन्दा पहिले पहिले भगवानको नाम लिइहाल्नुहोस्। अब अहिलेसम्म त एक एक हजार दिव्य हजार वर्षसम्म भगवान पल्टिनु भयो, सुतिराख्नु भयो। अहिले के हतार छ र, आजको सट्टा भोलि पनि सुनौला, हैन? श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।